हे, हेलो, नमस्कार, good morning, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद। सबभन्दा पहिले दशमी, शुभ दीपावली र छठ पर्व 2075 सालको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति, सुस्वास्थ्य र दीर्घायुको उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आध्यात्मिकको महत्त्व बोकेको बडा दसैँ असत्यमाथि सत्यको, आसुरी शक्तिमाथि देवी शक्तिको, तमोगुणमाथि सतोगुणको, रावणमाथि रामको विजयको प्रतीक स्वरूप हामी बडा दसैँ मनाउँछौँ। आजको मेरो सन्देश पनि यही सन्दर्भमा छ। हामीभित्र जुन असत्य छ, खराब विचार छ, नेगेटिभ सोच छ, आसुरी जस्तो व्यवहार छ, यसलाई हामी कसरी सुधार गरेर आफूलाई प्रगति गर्दै, पोजिटिभ सोचेर, राम्रो बानी व्यवहार अँगाल्दै, आफूमा आत्मसात गर्दै अगाडि बढ्नु नै हाम्रो आजको मुख्य उद्देश्य हो। आजको विषय छ motivational message for Nepali youth. नेपाली युवाहरूलाई एउटा मोटिभेसनल म्यासेज छ मेरो तर्फबाट यो दसैँको अवसरमा। अहिलेको समयमा हामी बस्न, खान र लुगा लगाउन र इन्जोय गर्नको लागि मात्र जिउने स्थिति छैन। हामी यस संसारमा श्रेष्ठ बन्नको लागि, महान बन्नको लागि, अमर हुनको लागि आएका छौँ। आफ्नो नाम र देशको नाम संसार सामु चिनाउन लागि आएका छौँ। कसरी हामी श्रेष्ठ बन्ने त, कसरी हामी महान बन्ने, कसरी हामी आफ्नो नाम र देशको नाम संसार सामु चिनाउने, त्यसको लागि हामीले एउटा लक्ष्य बनाउनु पर्छ। अहिले 95% युवाहरूमा कुनै लक्ष्य नै छैन, लाइफ जिउने उद्देश्य छैन, एउटा कुनै भिजन, एउटा कुनै मिसन छैन, एउटा कुनै ड्रिम, एउटा कुनै सपना छैन केही गर्नको लागि। हरेक नेपाली युवालाई एउटा लक्ष्य बनाउनु पर्छ। लक्ष्य यस्तो होइन कि आज सिङ्गर बन्ने मन लाग्यो अनि केही दिनपछि ओ सिङ्गर बन्न, गीत गाउन त धेरै गाह्रो छ, म त डान्सर बन्छु। त्यसपछि केही दिनपछि डान्समा ओ यहाँ धेरै कम्पिटिसन छ, यहाँ त धेरै दुब्लो मान्छे हुनुपर्छ भनेर फेरि डान्स छोडेर फेरि साइन्टिस्ट बन्ने, साइन्टिस्टमा धेरै पढ्नुपर्छ भनेर छोडेर फेरि हिरो बन्ने। यसरी दिनै पछि लक्ष्य चेन्ज गर्नुभयो भने, परिवर्तन गर्नुभयो भने तपाईँ केही बन्न सक्नुहुन्न। एउटै लक्ष्य बनाउनु पर्छ र मेहनत गर्नुपर्छ, किनकि बिना मेहनत केही पाउँदैन। सर्टकट बाटो छैन, तपाईँलाई मेहनत गर्नै पर्छ। समस्या यो छ कि तपाईँ एक दिनमा केही बन्न सक्नुहुन्न। तपाईँलाई केही बन्नु छ भने आफ्नो मेहनत, आफ्नो एफोर्ट, आफ्नो कन्ट्रिब्युट दिनै पर्छ र आफ्नो लक्ष्यप्रति विश्वास गर्नुपर्छ। संसारले, अरूले तपाईँलाई विश्वास गरून् या नगरून्, तर तपाईँलाई विश्वास गर्नै पर्छ। तपाईँ को हो र तपाईँ के गर्न सक्नुहुन्छ त्यो तपाईँलाई थाहा छ। तपाईँभन्दा बढी तपाईँलाई अरू कसैले बुझ्न सक्दैन। तपाईँलाई आफ्नो लक्ष्य पुरा गर्न धेरै चुनौती, धेरै अप्ठ्यारा, धेरै समस्या आउन सक्छ र जसले चुनौतीलाई सामना गर्छ उसैले इतिहास रच्छ। तपाईँको समस्या जस्तो भए पनि अगाडि बढिराख्नुपर्छ, तर यदि समस्यामै अल्झेर बस्नुभयो भने तपाईँ कहिले अगाडि बढ्न सक्नुहुन्न। तपाईँलाई रोक्न तपाईँको छरछिमेक, तपाईँको साथीभाइ, तपाईँको फ्यामिली सबै हुन सक्छ, तर तपाईँले सबैलाई सम्झाउने क्यापेसिटी बिल्ड गर्नुपर्छ। याद राख्नुहोस्, तपाईँ आफ्नो फ्यामिलीलाई, आफ्नो साथीभाइलाई, आफ्नो छरछिमेकलाई सम्झाउन सक्नुहुन्न भने तपाईँ यो संसारलाई कसरी सम्झाउन सक्नुहुन्छ? हुनसक्छ तपाईँलाई कसैले विश्वास गरोस् या नगरोस्, तपाईँलाई हेल्प गरोस् या नगरोस्, तपाईँलाई सपोर्ट गरोस् या नगरोस्, तर तपाईँले आफू आफैलाई सपोर्ट गर्नुपर्छ। तपाईँलाई हिम्मत हार्नु हुँदैन। यो मौका हो तपाईँलाई संसारलाई देखाउन, जुन तपाईँको लक्ष्य छ त्यो लक्ष्य पुरा गर्न यो संसारलाई देखाउनको लागि एउटा अपर्च्युनिटी पाउनुभएको छ। Just do it. यो संसारमा जति पनि सफल व्यक्तिहरू छन् तिनीहरूमा एउटा सामान्य, एउटा कमन कुरा के थियो भने तिनीहरू धेरै पटक असफल भए तर गिभ अप गरेन, हरेस खाएन र निरन्तरता लागिरहे र आज ऊ सफल छन्। जुन दिन तपाईँ आफ्नो लक्ष्यप्रति विश्वास गरिहाल्नुहुन्छ त्यो दिन संसारको कुनै तागतले तपाईँलाई रोक्न सक्दैन। You are unstoppable भइहाल्नुहुन्छ। र हार्डवर्क गर्नुपर्छ, किनभने हार्डवर्कको कुनै पनि रिप्लेसमेन्ट हुँदैन। र धैर्य राख्नुपर्छ र त्यो लक्ष्यसम्म पुग्न तपाईँलाई धेरै कुरा सिक्नुपर्छ, आफूमा इन्भेस्ट गर्नुपर्छ, धेरै कुरा जान्नुपर्छ, नलेज लिनुपर्छ। यसमा अर्को विकल्प छैन, तपाईँलाई इन्भेस्ट गर्नै पर्छ। तपाईँको ब्याकग्राउन्ड जे जस्तो भए पनि, तपाईँ गरिब हुनुहुन्छ, किसान हुनुहुन्छ, मजदुरी गर्नुहुन्छ या जस्तो स्थितिमा जुन धर्ममा हुनुहुन्छ, गोरो हुनुहुन्छ, कालो हुनुहुन्छ, होचो हुनुहुन्छ, अग्लो हुनुहुन्छ, त्यसले केही फरक पर्दैन। नो म्याटर, खालि आफ्नो प्रति विश्वास राख्नुपर्छ र विश्वास गरेर अगाडि बढ्नुहोस्। आउने पिँढीलाई तपाईँ उदाहरण दिन सक्नुहुन्छ।
प्रेरणा दिन सक्नुहुन्छ, इक्जाम्पल बन्न सक्नुहुन्छ। तपाईसँग पैसा छैन, रिसोर्स छैन, नो प्रब्लम। तपाईलाई के गर्ने जोस छ भने त्यसैले तपाईलाई अगाडि बढाउँछ। जोस राख्नुहोस्, हिम्मत राख्नुहोस्, आँट राख्नुहोस्, अगाडि बढ्नुहोस्। धन्यवाद, यति बेलासम्म मेरो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। प्लिज तपाईलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद, thank you, see you again, bye.